बोलेको कुरा साँचो होस्।
दाई कस्तो भजनमा नाच्न मन पराउनुहुन्छ भन्दा मलाई थाहा छ, दाई नाच्ने खालको भजन है त। हरि बोल हरि बोल झुटो माया जानी, हे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। हे शिव हे शिव तिमी तिमी डमरू बाज्दा, हे शिव संसारै तर्सियो। तिम्रो गाना गाउँदा हे शिव आनन्द बर्सियो। डिमी डिमी डमरू बज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। तिम्रो भजन गाउँदा र सुन्दा हे शिव आनन्द बर्सियो। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, हे धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन। किन यस्तो पक्षपात गर्छौ तिमीले भन, गर्छौ तिमीले भन। हे शिव हे शिव डिमी डिमी डमरू बाज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। डिमी डिमी डमरू बाज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। हे शिव हे शिव डिमी डिमी डमरू बाज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। डिमी डिमी डमरू बाज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। डिमी डिमी डमरू बाज्दा हे शिव संसारै तर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। तिम्रो भजन गाउँदा र नाच्दा हे शिव आनन्द बर्सियो। नाचेर साथ दिने भक्तहरूको बोलो आजको आनन्दको जय हो। बजाउनुहुन्छ मेरो आदरणीय गुरु हुनुहुन्छ, जसको जन्मघर गुल्मी हो। आदरणीय दाजु मेरो गुरु पनि हुनुहुन्छ। सोम थापाजीलाई सबैको अगाडि परिचित भइदिनु हुन अनुरोध गर्दछु। मिल्छ र सम्भव हुन्छ भने ताली बजाएर सम्मान भाव व्यक्त गरिदिनु होला, नभए गाली बजाएर भए पनि सम्मान चाहिँ गर्नुपर्छ है। के गाई के गाई भनेर गाली भए पनि बजाउनु पर्छ, सकभर ताली बजाउनु। त्यसै गरी अत्यन्तै सुमधुर बाँसुरी बजाउनुहुन्छ, जसको जन्मघर अर्घाखाँचीबाट आउनु भएको छ अहिले। ठाकुर राणा भाटजीलाई सबैको अगाडि परिचित भइदिनु अनुरोध गर्दछु। मैले पनि हृदयदेखि सम्मान भाव प्रकट गर्न चाहेँ। त्यसै गरी असाध्यै झिल्के ठिटो, जसको जन्मघर पाल्पा हो, कपालै उहाँको अलिक अनौठो छ, साई बाबा मात्रै बन्न नसक्नु भएको, यो अक्टोप्याड ड्रम बजाउन आउनु भएको छ। मेरो आदरणीय भान्जा बाबु पनि हुनुहुन्छ। शोभित थापाजीलाई सबैको अगाडि परिचित भइदिनु हुन अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान भाव प्रकट गरिदिनु होला। त्यसै गरी मेरो बायाँतर्फ रहनुहुने एकदम छिटो हो। गुल्मी निवासी हुनुहुन्छ भाइ, अत्यन्तै मिठो मादल बजाउनुहुन्छ। नारायण केसी भाइलाई पनि सबैको अगाडि परिचित भइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी हामी माझ अत्यन्तै सुमधुर स्वरकी धनी, जसको जन्मघर गुल्मी हो, गुल्मी अस्त्याबाट हजुरहरूको तिलोत्तमामा लगाइरहेको महोत्सवमा लोकगीत गाउन आउनु भएको छ। बहिनी आज टप 6 मा पर्न सफल हुनुभएको छ। बहिनी लालुमाया कुँवरलाई पनि म हृदयदेखि सम्मान भाव प्रकट गर्न चाहन्छु। मिल्छ भने यता आएर अब।